राउतलाई महिला प्रहरीले लेखिन् यस्तो गम्भीर चिठी जुन पढ्दा आँखाबाट आशुँको भेल बग्नेछ।
सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
बहिनी, गाह्रो छ तिमीलाई पनि हामीलाई पनि। तिमीले मलाई डन्ठिनी भन्यौ, हेर त तिमीलाई डङ्किनी भन्नेहरूको जमात तयार भइसक्यो। गाह्रो छ नि बहिनी, सबथोक सहन अनि सबथोक झेल्न। थाहा छ बहिनी, तिमी स्टेज चढिरहँदा बेला उन्मत्त भिड सम्हाल्ने केही डन्ठिनीहरू तिमीसँग फोटो मात्र खिच्न पाए आफ्नो जीवनको एउटा हिस्सा सफल भएको महसुस गर्छन्। हाम्रो विभागीय संरचना नै अलि निर्मम छ। हाकिमहरूले भन्दा आफूभन्दा तल्लालाई तपाईँ भनेर बिरलै बोल्छन्। अझ हामी महिलाहरूलाई त झनै हेप्छन्। त्यसको प्रभाव थोरै धेरै ममा पनि होला। आवेगमा त्यो प्रभावको प्रादुर्भाव तिमी माथि पनि पर्न गयो होला। तर बहिनी, तिमी त देशको गीत गाउने चेली, गुन्यु चोलीका गीत गाउने र मनोरञ्जन जगतकै प्रतिष्ठित कुर्ची सम्हालेको दाबी गर्ने शिक्षित सभ्य र सहरिया घरानाकी नारी, तिमीले लगातार 10 मिनट आफ्नो आपा हराउनु चाहिँ हुँदैन थियो बहिनी। सोच त, तिमी र म दुवै छोरी हौँ, हामी दुवै आमा हौँ। आमाले जे सिकायो सन्तानले त्यही सिक्ने हो। हेर त, तिमीले बोलेका शब्दमा तिमीले माफी मागिसक्दा पनि एउटा ठुलो जमातले डन्ठिनीलाई ठिकै गर्यौ भनिरहेका छन्। के सिक्यो त जगतले? आस्था हरायो भने संसार रहँदैन, सम्बन्ध रहँदैन, संरचना रहँदैन। तर त्यो आस्था पद, पैसा र प्रतिष्ठासँग जोडिनु हुँदैन। आजका पिउसाहरू भोलि ठाडी हुन्छन्, आजका प्यदाहरू भोलि पुतली बन्छन्। समय सधैँ एकै व्यक्तिको मुठीमा अडिँदैन बहिनी, अहङ्कारले अँध्यारोतर्फ लैजान्छ। म अझै पनि तिम्रो बहराको लागि खटिनेछु। भिड तिम्रो पछि लागोस्, सफलताले तिमीलाई पछ्याओस्। म सुस्तरी तिम्रो खुसीको कामना गरिरहनेछु। मात्र म प्रतिको दृष्टिकोण तिमीले बदलिदिनु, ताकि तिमीप्रति म फेरि एउटा दरिलो आस्था उमार्न सकूँ। उक्त चिठी लेखक तथा कवि हेमन्त गिरीले लेखेका हुन्। यो घटना त्रिभुवन विमानस्थलमा भएको आस्था राउतमाथिको अभद्र व्यवहारप्रति समर्पित छ। तपाईँलाई कस्तो लाग्यो? कृपया जस्ताको तस्तै आफ्नो कमेन्ट राख्नुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाइदिनुहोला। धन्यवाद, नमस्कार।